कोभिड-19 का कारण नेपालको अर्थतन्त्र यति बेला निकै नै प्रभावित भएको छ। यसलाई चलायमान बनाउनका लागि के गर्नुपर्छ भनेर हामीले एपी न्युज टाइमको अबको बाटो नामक सेगमेन्ट मार्फत विशेष अतिथिहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ ज्योति ग्रुपका निर्देशक सौरभ ज्योति सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले यो कोभिडका कारणले गर्दाखेरि व्यावसायिक क्षेत्र विशेष गरेर ज्योति ग्रुपलाई कस्तो असर परेको छ र कसरी तपाईँहरूले यो बिचमा आफ्नो व्यावसायिक क्रियाकलापहरू सञ्चालन गरिरहनु भएको छ?
अब यो कोभिडको कारणले ज्योति समूह मात्रै होइन, अब ज्योति समूह अन्तर्गत हाम्रो झन्डैले 3000 जना कर्मचारी कामदारहरू छन्। अब त्यो सबै ठप्पै छ।
अहिले अब लकडाउनको करिब 2 महिना पुग्न लागिसकेको छ। यो बिचमा सरकारले राष्ट्र ब्याङ्क मार्फत केही ब्याज दर छुटको व्यवस्था मात्रै गरेको छ। त्यतिले मात्रै यो व्यावसायिक जगत अब सञ्चालन हुन सक्छ त, के लाग्छ तपाईँलाई?
सरकार भने हामी सबैको अभिभावक हो र निजी क्षेत्रले एउटा भने निजी क्षेत्र भने अर्थतन्त्र चलायमान गर्ने र रोजगारी सृजना गर्ने क्षेत्र हो। त्यसैले नेपाल सरकारबाट हामीले खोजेको दुई प्रकारका सहयोग छन्। एउटा सहयोग भने चाहिँ एउटा चाहिँ जुन कन्फिडेन्स, विश्वास, सुरक्षा र सम्मान हो, त्यसले गरेर चाहिँ एउटा पोजिटिभ इन्भेस्टमेन्ट क्लाइमेट हामीले खोजेको हो। दोस्रो भनेको एउटा फिजिकल र मोनिटरी पोलिसिज, जसमा विभिन्न रिलिफ प्याकेजेसहरू, विभिन्न स्टिमुलस प्याकेजेसहरू क्षेत्र हेरिकन कुनै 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 क्षेत्रमा चाहिँ त्यति प्रभाव परेको छैन, त्यसमा अलि न्यून सहयोग चाहिएला, कुनै क्षेत्र चाहिँ बढी प्रभावित भएको छ र कुनै क्षेत्र जस्तो टुरिज्म, म्यानुफ्याक्चरिङहरू चाहिँ लङ टर्म र दीर्घकालीन रूपले चाहिँ उहाँलाई चाहिँ सहयोग, बढी सहयोग र स्टिमुलस प्याकेज चाहिन्छ। सो त्यो हेरेर हामीले अगाडि बढ्नुपर्छ र त्यो हेरेर अगाडि बढ्दा एउटा चाहिँ सर्वप्रथम त के हो भने अब विभिन्न नीतिगत कुराहरू मौद्रिक नीतिबाट नेपाल राष्ट्र ब्याङ्कले केही सम्बोधन गरिसकेको छ र स्वागतयोग्य पनि छ। जसै गरिकन अस्ति चाहिँ चैत मसान्तमै हामीले चाहिँ ऋण साउ तिर्यो भने चाहिँ 10% इन्ट्रेस्ट रिबेट पाउने भनियो, त्यो पनि स्वागतयोग्य हो। तर त्यो भने तापनि पछि आएर त्यो 10% जुन चाहिँ रिबेट हामीले पाउने हो त्यो चाहिँ टर्म लोनमा मात्रै पाउने, वर्किङ क्यापिटल र टिआरमा नपाउने भनेपछि जब 90% हाम्रो लोन पोर्टफोलियो वर्किङ क्यापिटल र टिआरमा छ, 10% मात्रै पाएर त्यो त एउटा चाहिँ प्रभावकारी भएन त्यो।
यो त मोनिटरी पोलिसीको कुरा भयो। अहिले हिजो मात्रै सरकारले नीति तथा कार्यक्रम संसदबाट पारित गरेको छ। अब जेठ 15 गते बजेट आउँछ। त्यसमा यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँहरूले खोजे जस्तो जुन निजी क्षेत्रलाई सहयोग गर्नुपर्ने विशेष प्याकेजहरू थियो, विशेष कार्यक्रमहरू हुन्थ्यो, त्यो आउन सकेको छ? के देख्नु भएको छ तपाईँले?
अब बजेटकै कुरा गर्दा गत वर्षको बजेट कुरा गर्दा पनि बजेट भने जहिले राम्रै आउँछ, वाह वाह नै भन्छौँ हामी, ओहो होइन राम्रै बजेट आएछ। तर चुनौती कहाँ छ भने कागजमा राम्रो हुन्छ नीतिगत कुरो, कार्यान्वयनमा ल्याउनु पर्यो। जहिले पनि हामी कहाँ चुक्छौँ भने कार्यान्वयनमा ल्याउनुलाई। गत वर्षको पनि क्यापिटल एक्सपेन्डिचरको कति खर्च भयो त? 10% पो खर्च भयो, पूर्वाधार चाहिँदैन। अहिलेकै कुरा गर्दा जिडिपीको कन्ट्रिब्युसन कृषि क्षेत्रको 28% छ, रोजगारी त्यहाँ लाखौँ सृजना हुन्छ र हामी सेल्फ सफिसियन्ट पनि छौँ। तर अहिले के भइरहेछ भने कृषकहरूले उत्पादन दाल चामल भए तापनि आधा भाउले बेचिरहेछन्, बजारमा दोब्बर छ मूल्य। किन भनेपछि कृषकहरूले खेतबाट बजारसम्म पुर्याउन पूर्वाधारै छैन, त्यहाँ बाटै छैन, लजिस्टिक अरेन्जमेन्टै छैन भने यहाँ पूर्वाधारमा हामीले चाहिँ विकास गर्नु पर्यो, पूर्वाधारमा लगानी गर्नु पर्यो। त्यसैले पूर्वाधारको विकास हुनु पर्यो, लगानी हुनु पर्यो, त्यसले गरेर चाहिँ ठुलो राहत हामीले पाउँछ।
निजी क्षेत्रले चाहिँ यसमा खोज्ने चाहिँ के हो? विशेष बजेटमा यस्तो भयो भने चाहिँ हामीले हाम्रा बिजनेस प्लानहरू एक्सपान्सन गर्न सक्छौँ, जसले गर्दा चाहिँ सरकारलाई भोलिको दिनमा निजी क्षेत्रबाट सक्दो सहयोग हुन्छ भन्ने एउटा अपेक्षा होला अर्थमन्त्रीलाई अथवा सरकारलाई तपाईँहरूले सुझाव पनि दिइरहनु भयो होला। तपाईँले यो बजेटमा खोजेको कुरा चाहिँ के हो?
बजेटमा खोजेको कुरा ठोस कुरा के हो भने हामीले दुई तिनवटा कुरा यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। एउटा चाहिँ रोजगारीको कुरा हो। रोजगारीको कुरा गर्दा दुई प्रकारको रोजगारीको कुरा गरिरहेछौँ हामीले। एउटा चाहिँ भएकै रोजगारी जोगाउनु पर्यो हामीले, किनभने अहिलेको अर्थतन्त्र ठप्पै भएको परिस्थितिमा जुन चाहिँ हाम्रो झन्डैले 12.5 लाख जतिवटा हाम्रो उद्योग व्यवसायहरू छन्, त्यो बन्द भयो भने त्यहाँ 25 लाख जति रोजगारी दिइरहेछौँ, त्यो ब्याङ्क्रप्सीमा गएर बन्द गर्नु पर्यो भने त त्यही रोजगारी गुमाउँछ नि। त्यसैले त्यसलाई नै सस्टेन गर्न, त्यसलाई नै चलाउनलाई केही फिजिकल र मोनिटरी पोलिसी ल्याउनु पर्यो। त्यसले गरेर चाहिँ अहिले बिस्तारै हामीले चलाउन सकौँ र जुन रोजगारी दिइरहेछौँ हामीले त्यसलाई चाहिँ सस्टेन गरौँ, नम्बर 1। र त्यो सस्टेन भएर नीतिगत रूपमा हामीलाई सहयोग भयो, रिस्ट्रक्चरिङ भयो, ब्याजदर कम भयो, नेपाल सरकारबाट सहयोग हुने नीतिहरू आयो भने त्यसलाई चलाउने मात्रै होइन, त्यसको क्षमता अभिवृद्धि गर्छौँ, एक्सपेन्सनमा जान्छौँ र थप रोजगारी सृजना गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, साना मझौला उद्योग भने 80% कन्ट्रिब्युसन जिडिपीमा हुन्छ, उहाँहरूलाई सहुलियत पनि र सहयोग र रिलिफ प्याकेजहरू पनि चाहियो, त्यहाँबाट पनि रोजगारी सृजना हुन्छ। तेस्रो भने हाम्रो चाहिँ विदेशमा जुन हाम्रो दाजुभाइ दिदीबहिनी फर्किरहेछन् त्यहाँ रोजगारी गुमाएर, त्यो रोजगारी यहाँ हामीले रोजगारी गर्ने वातावरण सृजना गर्नु पर्यो।
तपाईँहरू अहिले संविधान त सरकारको साझेदार, निजी क्षेत्र साझेदार हो। मैले फेरि यो जान्न चाहेको चाहिँ के हो भने अर्थमन्त्री तपाईँहरूप्रति कतिको पोजिटिभ हुनुहुन्छ?
अब पोजिटिभ नहुने त कुरै छैन नि, एउटा साझेदार भइसकेपछि त हामीले मिलेर हातमालो गरेर अगाडि बढ्नै पर्छ होइन। तर अहिले विशेष एउटा चाहिँ बजेटमा चाहिँ के अहिले परिस्थिति कोभिडले गरेको छ भने प्राथमिकता त आर्थिक विकासको लागि हो, समृद्धिको लागि हो, तर त्यो भन्दै भन्दै अहिले चाहिँ हेल्थ, सिक्योरिटी, सेफ्टीको एउटा प्राथमिकता छ। त्यो भएको हुनाले त्यसमा हामी पनि नेपाल सरकारलाई सहयोगै गर्छौँ। मलाई मेरो व्यक्तिगत धारणा के हो भने अब विभिन्न अब चाहिँ खर्च घटाउने भन्छ, तर मेरो धारणा र उद्योग वाणिज्य महासङ्घले पनि धारणा के छ भने हामीले खर्च घटाउनु हुँदैन, खर्च गर्नुपर्छ, खर्च गरेपछि पो हाम्रो विकास हुन्छ।
तपाईँको धारणा अब सरकारले ल्याउँदै गरेको बजेटको आकार खुम्चिनु हुँदैन भन्नेतर्फ हो?
अवश्य, अवश्य पनि, किनभने अहिले खुम्चिनु किन हुँदैन भने अहिले अब हो खुम्चिनलाई एउटा दुई तिनवटा कुरा के छ भने पैसा कहाँबाट आउँछ भनेर कुरा हुन्छ होइन। तर अहिले तपाईँले हेर्नुभयो भने साउथ एसियामै होइन जिडिपी टु डेट रेसियो हेऱ्यो भने हाम्रो सबैभन्दा न्यून छ, 30% मात्रै छ। त्यसैले हामीसँग छ, मुभ गर्न स्पेस छ होइन। उद्योग वाणिज्य महासङ्घले हामीले माग पनि गरेका छौँ कि यो जिडिपीको 5% चाहिँ कोभिड फाइनेन्सियल असिस्टेन्टको लागि चाहियो, त्यसले गरेर 150 अर्ब आउँछ। आइएमएफले 214 मिलियन डलर राहत दिइरहेछ, एडिबीबाट आउनु लागेछ। सो यो विभिन्न मेजर्सले गरेर चाहिँ हामीले चाहिँ खुम्चाउनु हुँदैन, प्रायोरिटी फोकस गर्नुपर्छ। फोकस गरिकन कुन कुन क्षेत्रमा गर्ने हो, ल हेल्थ सेक्टरमा ठिक छ, रोजगारी सृजना गर्ने ठिक छ, पूर्वाधारमा गर्ने हो कि ठिक छ होइन, इकोनोमिक रिभाइभल प्याकेजेस उद्योगहरूलाई चाहियो, सेक्टर हेरेर कतिसम्म राहत दिने कहिले, तर यो लङ टर्म पोलिसी हुनु पर्यो।
यो कोभिडको बिचमा अब मान्छे माग मात्रै होइन, आपूर्ति पनि यसले प्रभावित बनाएको छ। विगतका रिसेसनभन्दा यो निकै नै स्ट्रङ देखिन्छ। अबको अर्थतन्त्रमा चाहिँ यसको कस्तो इम्प्याक्ट देख्नुहुन्छ? यसमा त मान्छेको कन्फिडेन्स पनि धेरै नै लुज भएको छ नि त, होइन?
साँच्चै यसो हेर्नुपर्दा अलि अप्टिमिस्टिकै कुरा गर्नुपर्दा नेपाल त्यति प्रभावित अहिलेसम्म भएको छैन। हो, यो एक हप्तामा अलिकति स्थिति बिग्रियो, तर अहिले पनि सङ्क्रमितदेखि लिएर 200 चान्चुन 400 चान्चुन पुगिसक्यो र 2 जनाको मृत्यु भइसक्यो। तर विश्वव्यापी हेर्दा हामी अझै एकदम कम प्रभावित राष्ट्रमा पर्छौँ, त्यसैले त्यति निरुत्साहित हुनु पर्दैन, हामी चाहिँ राम्रै स्थितिमा छौँ। र इकोनोमिक रिभाइभलकै रिसेसनको कुरा गर्दा रिसेसनको डेफिनेसन भने हाम्रो चाहिँ नेगेटिभ ग्रोथ चाहिँ 6 महिनाको लागि लगातार हुनुपर्छ। त्यसैले अहिले रिसेसनमा जाने जस्तो हाम्रो स्थिति छैन।
कोभिडको बिचमा चाहिँ तपाईँहरूको कम्पनी ज्योति ग्रुप कसरी सञ्चालन भइरहेछ?
हामी डिजिटाइजेसनतिर लागिरहेछौँ, सबै बिजनेसहरू अनलाइनमा लगिरहेछौँ। सोरुममै किन आउनु पर्यो, भर्चुअल सोरुम हुनसक्छ, आएर पैसा कहाँ किन डिपोजिट गर्नु पर्यो होइन, हामीले चाहिँ अनलाइन पेमेन्ट ट्रान्सफर गरेर गर्न सक्छौँ। त्यसैले त्यो डिजिटाइजेसन र अनलाइन प्लेटफर्मतिर हामी लग्न सोचिरहेछौँ र त्यो काम भइ नै रहेछ।
यो कोभिडले नयाँ IT क्षेत्रको लागि नयाँ अवसर सिर्जना गरिदियो होइन? अबको लिडिङ नै सायद यो सूचना प्रविधिको क्षेत्रले गर्ला संसारलाई, कस्तो लाग्छ तपाईँलाई?
सो अवश्य पनि, र यसले चाहिँ ठुलो सम्भावना चाहिँ यसले चुनौती मात्रै होइन अवसर पनि धेरै ल्याएछन्, जस्तो खाद्यान्नमा, अनलाइनमा, डिजिटल IT टेक्नोलोजीमा ठुलो चाहिँ अवसर पनि ल्याएको छ र अवसरको फाइदा लिनु पर्यो। र अवसरको फाइदा लिँदा एउटा चाहिँ धेरै हाम्रो युवाहरू चाहिँ आइटीमा सिप पनि बढी छ, they are very skilled. र हाम्रो आइटीकै कुरा गर्दा इन्टरनेट पेनिट्रेसन र मोबाइल पेनिट्रेसन भारतभन्दा यो साउथ एसिया राष्ट्रमा सबैभन्दा हाम्रो बढी पेनिट्रेसन भएको राष्ट्र भएको हुनाले त्यो इनेबलिङ इन्भाइरोमेन्ट पनि छ, त्यसैले त्यसको फाइदा लिनुपर्छ।
निजी क्षेत्रका अवसर र चुनौती अहिले के देख्नु भएको छ?
अब अवसर भनेको विभिन्न क्षेत्रमा अब हामीले चाहिँ कृषिमा विशेष ध्यान दिनुपर्छ। हामीले सबसिस्टेन्स एग्रिकल्चरबाट हामी कमर्सियल एग्रिकल्चरतिर लानुपर्छ र मासेसलाई हामीले इन्गेज गर्नुपर्छ, हैन? त्यहाँ रोजगारी दिने सृजना पनि गर्नु, बायोटेक्नोलोजी ल्याउनु पर्यो, कृषि क्षेत्रमा ठुलो सम्भावना छ। त्यसै गरिकन इन्फ्रास्ट्रक्चरमा मैले भने बाटो, पुल, पूर्वाधार मात्रै होइन, हैन? इन्फ्रास्ट्रक्चर भनेको हेल्थ क्लिनिक्स र हार्ड इन्फ्रास्ट्रक्चर मात्रै होइन, सफ्ट इन्फ्रास्ट्रक्चरतिर जनशक्तिको सिपको अभिवृद्धि गर्ने जुनैसुकै क्षेत्र होस्, हेल्थमा होस्, इन्जिनियरिङमा होस्, आइटीमा होस्, त्यो पनि गर्नुपर्ने जरुरी छ। तेस्रो भने ठुलो सम्भावना भने हामी जुन चाहिँ ऊर्जामा पनि हो।
अबको बाटो चाहिँ के हो त सर?
अबको बाटो भनेको हामी कुरा मात्रै होइन, काम गर्नु पर्यो। नीति मात्रै होइन, कागजमा मात्रै होइन, जुन नीति आएको छ कार्यान्वयनमा लग्नु पर्यो। र अब आएर नयाँ नर्मलको कुरा गरिरहेछौँ, हामीले काम गर्ने तौर तरिका, सोच सबै बदलिनु पर्यो। यो बदलिँदो परिस्थितिमा पोस्ट कोभिडमा कसरी काम गर्ने हो, काम धेरै फिजिकल मात्रै होइन, अब त्यो जुन काम कार्यहरू सिस्टम्सहरू छ हामीले ट्रान्सफर्म गरिकन डिजिटल प्लेटफर्ममा लग्नु पर्यो र सेफ इन्भाइरोमेन्टमा काम गर्न हामीले सोच्नु पर्यो।
हस्, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।